नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि धक्का दिने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। काङ्ग्रेसबाट असुरक्षित महसुस भएको ठानेका माधव कुमार नेपाल प्रचण्डतिर, तर झलनाथ खनाल भने एमालेतिर ढल्किँदै। माधव कुमार नेपाल प्रचण्डतिर, खनाल एमालेतिर लचक भएपछि मचियो निकै ठुलो रडाको। सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुकको सुहाउँदो नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। डाक्टर बाबुराम भट्टराईले पार्टीको नाम फेर्ने आँखा भने नफेर्ने। अनागरिक भएर कुनै पनि व्यक्ति नेपालमा बस्नु हुँदैन, नेता वामदेव गौतमको भनाई। भरमको राजनीतिक नगर्न नेकपा एमालेलाई काङ्ग्रेसको चेतावनी। करोडौं मूल्यको खाद्यान्न आयात हुनु लज्जास्पद भएको नेपालमा सभामुख अग्निप्रसाद सापकोटाको भनाई। नागरिकता विधेयक फिजीकरण सिक्किमीकरण गर्ने विदेशी रणनीति भएको नेकपा मालेको भनाई। वैवाहिक अङ्गीकृत नागरिकतामा 7 वर्ष प्रावधान हटाउनु गलत भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। निर्वाचन प्रणाली महँगो भएको भन्दै प्रचण्डले भने अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने दिन गए। राष्ट्रिय सभा बैठक नागरिकता विधेयकमा सरकारले बल मिच्याइ गरेको निष्कर्ष। डाक्टर बाबुराम भट्टराईले टुङ्गाए नयाँ पार्टीको नाम। काङ्ग्रेससँग अस्थायी सहकार्य हो, समाजवादीहरू एकै ठाउँ उभिने यी नेताको भनाई। झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता विधेयकमा एमाले र माओवादीको दोहोरो भूमिका। र काङ्ग्रेसलाई मात्रै होइन एमालेलाई पनि धक्का दिने पक्षमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। जताततै देशैभरि राजनीतिको विटन्ड, कतै भ्रष्टाचार त कतै चोरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विवाह गरेर आएकै दिन नेपाली नागरिकता दिने कुरा गलत भएको बताएका छन्। नेपाली नागरिकता रद्दीको टोकरीमा फ्याँक्ने कुरा होइन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारलाई चेतावनी दिएका छन्। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा बोल्दै महासचिव पोखरेलले भारतीय नागरिकसँग विवाह गरेर जाँदा नेपाली चेलीले भारतको नागरिकता प्राप्त गर्न 7 वर्ष पर्खिनु पर्ने, तर नेपाल आउने भारतीय महिलाले त्यही दिन नागरिकता प्राप्त गर्ने कुरा गलत भएको भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, तर अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु हुँदैन भन्दै नागरिकता विधेयकप्रति नेता वामदेव गौतमले सपोर्ट गरेका छन्। सांसद वामदेव गौतमले अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु नहुने तर्क गरेका हुन्। सोमबार राष्ट्रिय सभामा दफावार छलफलका लागि पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलमा भाग लिँदै सांसद वामदेव गौतमले नागरिकता नभएको व्यक्ति संसारमा कोही पनि नभएको बताएका छन्। अनागरिक भएर कुनै पनि व्यक्ति बस्नु हुँदैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। उनले भने समयसीमा पुगेका सबै नागरिकले नागरिकता पाउनुपर्छ भनेका छन्। सांसद गौतमले 2047 सालको संविधानमा नागरिकता परित्याग गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था भएको बताएका हुन्। उनले त्यस बेलाको संविधान अनुसार वैवाहिक अङ्गीकृत नागरिकको विषयमा जटिल समस्या उत्पन्न हुन नदिन आफूले पहल गरेको समेत स्मरण गराएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेलाई भरमको राजनीतिक नगर्न काङ्ग्रेसले चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस सूर्य विनायक नगर समितिले आफ्ना कुनै वडा इकाइ सभापति र कार्यकर्ता अन्य तथा अन्य दलमा प्रवेश नगरेको स्पष्ट पारेको छ। केही सञ्चार माध्यममा काङ्ग्रेसका वडा इकाइ सभापति सहित सिङ्गो कार्यसमिति एमालेमा प्रवेश गरेको समाचार आइतबार बाहिर आएको थियो। सो समाचार प्रकाशित भएको प्रति ध्यान आकर्षण भएको जनाउँदै काङ्ग्रेस सूर्य विनायकले आफ्ना कुनै नेता तथा कार्यकर्ता एमालेमा प्रवेश नगरेको दावी गर्दै एमाले भरमको राजनीतिक नगर्न एमालेलाई काङ्ग्रेसले चेतावनी दिएको छ।
दर्शकबिन, यसैबीच यता अहिले राजनीतिक दलहरू प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीतर्फ लम्किन लागेको देखिन थालेको छ। गएको स्थानीय तहको निर्वाचनमा राम्रो सिट ल्याएको काङ्ग्रेस अहिले आफ्नै नेतृत्वमा गठबन्धनका दलहरूको साथमा 5 वर्ष सरकार चलाउने कसरतमा लागिरहेको छ। यता गठबन्धनभित्रका काङ्ग्रेस बाहेकका दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतका दलहरू भने अर्को गठबन्धनको तयारीमा लागेको देखिएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट आगामी 5 वर्ष आफ्नो नेतृत्वमा गठबन्धनका दलहरूको साथमा सरकार बनाउने निर्णय गरेपछि गठबन्धनका अन्य दलहरू झस्किएका छन्। अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायतका दलहरूले आफूहरूलाई सम्मानजनक सिट नदिए छुट्टै मोर्चाबन्दी गर्ने चेतावनी पनि दिएका छन्। किनकि गएको स्थानीय तहको निर्वाचनमा भने जस्तो सिट नपाएको भन्दै माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले असन्तुष्ट पनि जनाइरहेको छ। दर्शकबिन, काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि धक्का दिने पक्षमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने काङ्ग्रेसबाट असुरक्षित महसुस भएको ठानेका माधव कुमार नेपाल र प्रचण्डतिर माधव कुमार नेपाल प्रचण्डतिर ढल्किएका छन् भने झलनाथ खनाल एमालेतिर ढल्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान शासकीय प्रणाली र निर्वाचन प्रणाली परिवर्तन गर्न जनतालाई अपिल गरेर आन्दोलनमा उत्रिनुपर्ने अवस्थामा समेत आउन सक्ने धारणा राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुक सुहाउँदो नभएको दावी गरेका छन्। कम्युनिस्ट र संस्थापन नरबहादुर कर्मचार्यको 9औं स्मृति दिवसका अवसरमा सोमबार पार्टी मुख्यालय कोटेश्वर परिराणामा आयोजित कार्यक्रममा उनले शासन प्रणालीका दृष्टिकोणले सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था मुलुक सुहाउँदो नभएको बताएका हुन्। प्रचण्डले भने करोडौं खर्चिएर सांसद भएपछि मन्त्री र मन्त्री भएपछि लगानी उठाउन भ्रष्टाचार गर्ने गरिएको उल्लेख गरेका छन्। उनले भने सांसद हुने बेलामा करोडौं खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भन्दा सांसद नभई मन्त्री हुन पाइँदैन, सांसद नभई मन्त्री हुन पाइँदैन, मन्त्री र प्रधानमन्त्री हुनका लागि करोडौं खर्च गर्नुपर्ने, यो मन्त्री भइसकेपछि लगानी उठाउनु पर्यो, त्यत्रो लगानी गरेको छ भनेपछि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र अन्तर्निहित भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता प्राप्ति र प्रधानमन्त्री पद पाउनका लागि निकै डरलाग्दो बार्गेनिङ गरेको खुलासा भएको छ। यसैबीच नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने गरी एमाले बाहेकको लेफ्ट कोर्स नबन्ने ठोकुवा गरेका छन्। उनले प्रचण्डजी आलो पालो प्रधानमन्त्री बन्नका निमित्त एमाले र काङ्ग्रेस दुवैसँग बार्गेनिङ गरिरहनु भएको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भने अहिलेको पाँच दलीय गठबन्धन प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवाले बनाएको होइन, पश्चिम र दक्षिणले बनाइदिएको हो। त्यसैले काङ्ग्रेस कमजोर हुने गरी एमाले बाहेकको अर्को लेफ्ट कोर्स बनाउने अनुमति उनीहरूले दिँदैनन्। प्रचण्डले आलुपालु प्रधानमन्त्रीका लागि काङ्ग्रेस र एमाले दुवैसँग बार्गेनिङ गरिरहनु भएको छ उनले बताएका छन्। आफ्नो शिरमा हेगको तरबार झुन्डाएकाले उहाँ भारतसँग पनि बार्गेनिङ गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, अमेरिकासँग पनि बार्गेनिङ गर्नुहुन्छ, चीनसँग पनि बार्गेनिङ गर्नुहुन्छ। नेकपा एमाले माओवादीसँगको गठबन्धन परिकल्पना समेत नगरेको उनले बताएका छन्। पोखरेलले एमाले आगामी निर्वाचनमा गठबन्धन बनाउनुपर्छ भन्ने मान्यतामा नभएको समेत बताउँदै माओवादीसँगको गठबन्धन परिकल्पना गरेको पनि छैन भन्दै अभिव्यक्ति दिएका छन्। माओवादी केन्द्रका प्रचण्ड बाहेक जुनसुकै नेताले जेसुकै कुरा गरे पनि निर्णयमा पुर्याउन सक्दैन भनेर उनले बताएका छन्। गठबन्धन गर्ने हो भने प्रचण्डजी दक्षिणपन्थी अवसरवादी गठबन्धनबाट बाहिर आउनु पर्यो, छाडेर आउनु भयो भने हामी तयार छौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति ठुलो आरोप लगिरहँदा झुटो कुरालाई अन्तर्राष्ट्रियमा प्रचार गरिएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा काङ्ग्रेस नेतृ आरजू राणा देउवा र आफूबीच भेटेको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताएका छन्। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले आगामी निर्वाचनपछि आरजूलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा नै गिरोहले गरेको आपराधिक हल्ला भएको बताएका छन्। उनले सो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुनै नसक्ने कुरालाई प्रचार गरिएको दावी गरेका छन्। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेटेको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पारेका छन्। उनले भने विषयलाई लिएर भन्ने स्पष्ट पारेका छन्। उनले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क रहन समेत आग्रह गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन सत्तारूढ दल गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेससँग अस्तै सहकार्य मात्रै हो, समाजवादीहरू एकै ठाउँ उभिन्छौँ भन्दै वामपन्थी दलका नेताहरूले बताउँदै हिँडेका छन्।